हेलो गाइज, गुड मर्निङ। बिहान बिहानको चिसो चिसो मौसममा हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो स्पेसल दिन भएकोले हामी बिहान बिहानै मन्दिर जानको लागि तयारी हुँदैछ। लेट्स अहिले महेन्द्र राजमार्ग अन्तर्गत झिलझिलेमा छौँ। अब झिलझिलेदेखि यो बाटोबाट हामी उत्तरतिर लाग्दैछौँ। यो जङ्गलको बाटो सरर हामी अगाडि बढ्दैछौँ।
हामी चाहिँ बिहान बिहानै चिसो चिसो मौसममा एकदम हात टिक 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 काम्ने मौसममा चाहिँ हामी सतासी धाम दर्शन गर्न जाँदैछौँ बाइकमा। एकदम चिसो मौसम छ। आज चाहिँ हाम्रो एनिभर्सरी भएको कारणले चाहिँ आज हामी सतासी महादेवको मन्दिर दर्शन गर्न जाँदैछौँ। अहिले हामी झिलझिलेदेखि अगाडि बढिसक्यौँ माथि। अब हामीलाई 2-2.5 किलोमिटर बाँकी छ। बिहेको दिन पनि यस्तै चिसो थियो। बिहान बिहानै ह्यान्डसम पार्लर गएर एकछिन ह्यान्डसम बनिन गएको थिएँ। लास्ट चाहिँ चिसो, त्यतिखेर चाहिँ भक्का खाएको थिएँ। आज चाहिँ खाली पेटमा पानी मात्रै खाएको छ। मन्दिरको दर्शन गर्न जाँदैछु। यस्तै हो।
हामी चाहिँ अहिले झिलझिलेदेखि एकदम माथि यो जङ्गलमा छौँ। यो सतासीको गाई गोरुहरू चाहिँ यसरी जङ्गलमा चर्नको लागि छोडिएको रहेछ। अब हामी सतासी धामको नजिकै छौँ। यसरी बाइकमा हामी बिहानै एकदम चिसो चिसो मौसममा सरर गइरहेका छौँ। अब हामी केही क्षणमै सतासी धाम पुग्ने छौँ।
हेलो गाइज, आज चाहिँ हामी एनिभर्सरी मनाउनको लागि बिहान बिहानै हामी चिसो चिसो मौसममा सतासी धाममा आएको छौँ। सतासी धाम देवोका देव महादेवको दर्शन गर्नको लागि हामी यहाँ आएको छौँ। यहाँनिर चाहिँ एकदमै ठुलो यो रुद्राक्षको शिवलिङ्ग खडा भएको रहेछ। यो चाहिँ एकदम रुद्राक्षको मालाबाट बनिएको रहेछ होइन, एकदमै ठुलो छ। यहाँ त हजारौँ रुद्राक्षको मालाबाट तयार गरिएको रहेछ। र आज हामी दर्शन गर्नको लागि चाहिँ सतासी मन्दिरमा, सतासीधाम मन्दिरमा आएका छौँ। बुढाबुढी बुढी ह्याप्पी एनिभर्सरी भन्दै हामी चाहिँ यो मन्दिरमा आएको छौँ। यहाँ अस्ति भर्खरै यहाँ ठुलो पुराणहरू लागेको, अलिअलि पनि लागिरहेको अवस्था रहेछ। ल यतापट्टि यो चाहिँ राधाकृष्ण मन्दिर होला। यो यतापट्टि राधाकृष्ण मन्दिर देखिरहेको छु। यहाँनिर चाहिँ आज हामी अहिले दर्शन गर्ने क्रममा यताभित्र, ओहो हामीले त घन्टी त नबजाइ आइएछ नि त नि। घन्टी बजाउनु गएको, हामी घन्टी बजाउन बिर्सेर आयो, केही छैन। अब हामी यो सतासी धाम दर्शनको क्रममा अब एउटा मन्दिर सकियो, अब अर्को मन्दिरमा चाहिँ हामी गइरहेका छौँ। र यतापट्टि जोक सनातन धर्म भनेर लेखिएको एउटा बोर्ड रहेछ यहाँनिर। यहाँ चाहिँ धेरै प्रकारको मठ मन्दिरहरू छ। एकदम अहिले त व्यवस्थित बनाइएको छ यहाँनिर। पहिले त अब त्यस्तो केही थिएन, म धेरै सानो हुँदा पनि आएको थिएँ आउन त। रोएर मेरो एकजना दाईलाई चाहिँ बिहान बिहानै पुर्याइदिनु दाई म जसरी भए पनि भनेर चाहिँ साइकलमा एकदम धुलो बाटो थियो त्यतिखेर पनि ल्याइदिनु भएको थियो। हरिदाईले यो हेर्नुभयो भने हरिदाईले सम्झिनुहुन्छ होला, म सानो हुँदाखेरि हरिदाईले मलाई साइकलमा हालेर ल्याइदिनु भएको थियो, एकदम गाह्रो गाह्रो हुँदा पनि। र अहिले यहाँनिर एकदम सहज छ, गाडीहरूमा साइकल जे जस्तोमा सहरी साधनमा आए पनि बाटोहरू एकदम सहज छ। भित्र पनि व्यवस्थित मन्दिरहरू बनिएको छ। सतासीधाम मन्दिरमा हामी चाहिँ अब अगरबत्ती किन्नु लागिरहेको छौँ। जाऊ अगरबत्ती लिएर आउनु। यहाँनिर चाहिँ बाँदरले दुःख दिने भएर चाहिँ यस्तो जाली लगाइएको रहेछ। दोकानहरू एकदम भित्र सुरक्षित राख्नुपर्ने रहेछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ बाँदरहरू एकदमै बाँदरहरूले चाहिँ दुःख दिने भएर ल लिएर आऊ है। एकदम घन्टीको आवाजहरू ट्याङ ट्याङ टुङ टुङ आइरहेको छ। भयो अगरबत्ती र सलाई ल हिँड आऊ। ए पैसा फिर्ता ल्याऊ है, ल्याऊ। हिसाब किताबमा एकदम तगडा छिन् बुढी।
के भयो अरे?
खुजुराको अवस्था।
ए खुद्रे खुद्रा रिटर्न आयो, ठिकै छ त। खुद्रा खुद्री रिटर्न आयो भने चढाउन पाइन्छ। म मन्दिरमा घन्टी एकदम बजिरहेको अवस्था छ। चिसो चिसो मौसममा बिहान बिहानै मलाई त नाक पनि पोल्ला पोल्ला जस्तो भइरहेछ। हाछिम पनि आयो, चिसो भयो, हाछिम पनि आयो। कञ्चनगिरी स्वर्गारोहण यहाँनिर चाहिँ धेरै मान्छेहरूको नामबाट,
ए को कोले कञ्चनगिरी, महेश बाबा,
धेरैजनाको नामबाट राखेको रहेछ,
नन्दागिरी, चित्रगिरी।
धेरैजनाको नामबाट राखिएको रहेछ। बाइकहरू यता पनि ल्याउन मिल्छ कि क्या हो?
यता त यता राख्नु मिल्छ होला।
घन्टीहरू एकदम बजिरहेको। ल पूजा गर्न हिँड्न। पूजा पाठ, मन्दिर परिसर एरिया। ब्यागहरू कता राख्ने हो? जुत्ता सुत्ता खोलियो हामीले। अब अगाडि बढ्दैछौँ। पक्रिँदै त यहाँ टिकाहरू लाग्यो। यतापट्टि चाहिँ पूजा गरिसक्यो। अब यतापट्टि माता मन्दिरमा फर्स्ट पूजा नै हुँदै रहेछ नि। हामीले अगरबत्तीहरू बाल्यौँ र अगरबत्तीहरू राखिदिउँ। माताको यो यहाँ पनि मुक्तिनाथको स्टाइलको धारा पनि भइसकेछन् यहाँनिर। यहाँ पनि मुक्तिनाथको जस्तै यो झर्ना बनाएको रहेछ है। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, ओ हर हर महादेव, हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव। उसले पनि ल सकिन् मुक्तिनाथको जस्तो फिल भयो यहाँनिर, मुक्तिनाथको जस्तै। अघिल्लो साल आउँदाखेरि चाहिँ यो देखे जस्तो लागेन, भर्खर भर्खर बनिएको रहेछ यो चाहिँ।
माथि के गर्ने हौ?
नजाउँ होला, सरलाई फोन गर्यो।
लागेन नेटवर्क।
यस सतासी धाममा चाहिँ के के छन् भन्ने कुराहरू यहाँनिर शिव पार्वती विश्राम स्थल, बिरेनुन औषधि पानी, तातो पानी, सहस्र गौधारा, नाग गुफा, द्रौपदी तलाउ, शिव झरना, आकाशगङ्गा, पाण्डव बगैँचा चाहिँ यहाँनिर यो सतासीधाम क्षेत्रभित्र रहन्छ छन् भन्ने छन्। ल आऊ, यो हाम्रो सतासी झरनाबाट आएको सतासी, यसमा चाहिँ हामी यसो
माताले हैरान बनाउँछ त उता जाँदा त यसरी झोला बोकेर गयो नि।
यस सतासीधाम क्षेत्रभित्र रहेको मठ मन्दिरहरू गुम्बामा गयो। झर्नासम्म चाहिँ जान आज विशेष कारणले नजाने भयो। एकदम व्यवस्थित झर्ना, व्यवस्थित मठ मन्दिरहरू छन्। यहाँनिर एउटा काम चाहिँ यहाँ सतासी धाम आइसकेपछि यो एक विशेष प्रकारको ढुङ्गा छ यहाँनिर।
ए यो नि
यो ढुङ्गाहरू चाहिँ ल सुजाता तिमी बल गर त त्यो साइडमा त्यहाँ राखेर।
उठाउनु
सतासी धाम आइसकेपछि यो ढुङ्गा नउठाउने भन्ने त कुरा हुँदैन।
सानो मात्रै सक्छ होला।
जुन जुन सकिन्छ त्यो त्यो उठाउने कोसिस गर लु। सबैभन्दा सानोबाट सुरु गर। ल उठायो, भइगयो, त्यति राख। दोस्रो, धेरै बल नगर्नु। तेस्रो, हल्लाउ, हल्लाउ मात्रै न, हल्लाउ मात्रै। अर्को पनि हल्लाउ, अलि छिटो छिटो, अलि छु, अलि त्यो हल्लियो, भयो। अर्को, ल हल्लियो, तिम्रो टर्न सक्यो। अब यता हो, अब मेरो पालो आयो, पक्रेर बस यताबाट। ल ढुङ्गा देखाउने हो त्यो, अरू देखाउने होइन, तल ढुङ्गा देखाउने।
एक सबै उठाउनु।
2 3 4
त्यो चाहिँ सक्नुहुन्छ?
5
लु
सकिन 6। ल यति नै हो, यति नै ठिक छ। एकदम आजकल चाहिँ होइन व्यवस्थित धारा पानी, यो मन्दिर परिसरहरू एकदम व्यवस्थित बनाएको छ। पानीको सुविधा
बाबु त महिलामा पो गइदिए।
हो र। महिलामा पुरुष छिर्दिनु भयो अरे। जाऊ जाऊ जाऊ। यहाँनिर चाहिँ बौद्धिक स्तूपा पनि बनिएको रहेछ। पहिले त त्यो थिएन। अहिले यहाँ दुईवटा कुरा नयाँ देखेँ मैले। पहिले आएँ भन्दा यता एक वर्ष डेढ वर्षमा यहाँनिर माथि त्यो धाराहरू बनिएको रहेछ होइन, 108 धारा होला सायद, त गन्न चाहिँ मैले गनिनँ। 108 धारा बनिएको रहेछ यहाँनिर। बौद्धिस्ट स्तूपा अथवा यसलाई गुम्बा के भन्छ होइन, त्यो पनि बनिएको रहेछ। भर्खर भर्खरै बनिसकेको जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। धेरै कुराहरू बनिन बाँकी नै जस्तो लाग्यो। मठ मन्दिर गुम्बाहरू तलतिरपट्टि यो गुम्बा बुद्ध विहार कि के पो भन्ने हुन्छ हो, यस बुद्धको उयो पनि रहेछ नि त्यहाँ।
बुद्ध
यहाँ यसरी बनिएको रहेछ। कुन चाहिँ? ल हाम्रो बौद्ध गुम्बाबाट पनि हामी अगाडि बढ्यौँ। बचेको चामल होइन सबै, उतापट्टि धान यतापट्टि चामल। ल चढायो। अब झोलामा हाल त्यो के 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 के। यो चाहिँ सतासी धाम पुराण लागेको ठाउँभित्रपट्टि आएको छौँ। यो चाहिँ मलाई एकदम आश्चर्य लाग्यो। रुद्राक्षको मालाले चाहिँ एकदम भरिभराउ होइन, एकदम ठुलो शिवलिङ्ग बनाएको। तिमी लाग अघि अघि म लागे पछि, उहाँहरू जता जानुहुन्छ हामी पनि लागौँ पछि पछि। सतासी धाम मन्दिरमा हाम्रो भिडियो। लिङ्ग महापुराण लागिसकेको रहेछ यहाँनिर। यो लिङ्ग स्थापना भएको रहेछ।
यहाँ हालिदिनु न त्यही।
मेरी बुढी यहाँ बस्दैछिन्।
यहाँ हो।
मैले हालिदिइसकेँ अघि।
पुराण।
नेपाली पुलिसको आगमन भयो।
हाम्रो पुलिसको आगमन भएको छ। ल हामी चाहिँ मन्दिर घुमघाम सकेर बुढी र म, यो मेरो आफ्नै बुढी।
के अरे परालको कुरो गर्नु।
यहाँभित्र चाहिँ के रहेछ त, यसो हेर्दै गोवर्धन पर्वत। यहाँनिर चाहिँ पहिले चाहिँ गाईहरू निकै थिए, गाई बस्तुहरू। अहिले चाहिँ दिउँसो चरणमा गए जस्तो छ। पहिले चाहिँ खासै धेरै छैन। रेङदेवी, रङदेवी सदन रहेछ, रेङ पढेँ मैले। ल यति भन्दै हाम्रो यात्रा
के हो
यहीँ अन्त्य हुन्छ। धन्यवाद।
के हो?
छिटो होइन क्या, ढिलो ढिलै गरे पनि हुन्छ। जाउँ न अब ऊ पर पिङ खेल्न जाउँ।
ए छिटो छिटो वाला भने।
यतापट्टि बस, पिङ खेलिहाल, पिङ खेल, मजाले खेल है। अब उत्र उत्र, अर्कोमा आइहाल। ए अर्कोमा उभिएर खेल। जहाँ भन्छु त्यहीँ आइहाल न,
कस्तो हल्लेको क्या, रोक्दै गर्नु न अनि
रोक्दै हुँदैन क्या। त्यहाँ जाऊ, त्यहाँ बस, सुत, अब फेरि उठ, ऊ पर जाऊ, पिङ खेलेर ऊ परको पिङ खेलेर आऊ जाऊ। कुद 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 कुद, बुरुक बुरुक उफ्रिँदै कुद। त्यहाँ पनि पिङ खेलिहाल, मजाले पिङ खेल। यता फर्क फेरि दह्रो दह्रो मचिएर अनि फेरि सुत। हो त्यो उयसको जस्तै बनाइदिने हो क्या मैले। मेरो साथीहरूको बच्चा भइसक्यो, मेरो भने बालापन अहिलेसम्म गएको छैन भनेर।
भयो त। हल्लाइदिनु।